विकिपेडिया सम्भवतः यसको प्रयोग नगर्ने कमै हुनुहुन्छ होला। कुनै पनि विषयवस्तुका बारेमा जानकारी संकलन गर्न अहिले सबैभन्दा उपयुक्त साधन बनेको छ विकिपेडिया। गुगल सर्च इन्जिनमा कुनै सामग्री खोजी गर्न साथ विकिपेडियाको पेज खुल्ने गर्दछ। कुनै घटनासँग सम्बन्धित मिति, त्यसको विवरण वा घटनासँग सम्बन्धित तथ्य होस्, विकिपेडिया सबै सामग्री निशुल्क उपलब्ध गराउँछ। विकिपेडिया माथिको निर्भरतालाई विचार गर्ने हो भने खोजीको नयाँ र प्रमुख माध्यम नै अहिले विकिपेडिया बन्ने गरेको छ। सन् 2001 को जनवरी 15मा जिमी वेल्स र लेरी सेङ्गरले पहिलो पटक विकिपेडियाको नमुना बनाएका थिए। विकिपेडिया अहिले विश्वको सातौं सबैभन्दा मन पराइएको वेबसाइट हो। 291 भाषामा 3.5 करोड़ भन्दा बढी लेख विकिपेडियामा भेट्न सकिन्छ भने हरेक महिना यो वेबसाइटको 1 अरब पेज भ्यू रेकर्ड गरिएको छ। अहिले त झन स्मार्टफोन र मोबाइलमा पनि विकिपेडिया रहेकाले यसको सीधा पहुँच आम जनतासम्म रहेको छ। 15 वर्ष अघि शुरू गरिएका बेला यसमा राखिएका तथ्यहरूलाई परिवर्तन गर्न मिल्ने अनुमति दिएको थिएन। तर केही समयपछि विकिपेडियामा सच्याउने प्रावधान पनि थपियो। विकिपेडियाका संस्थापकहरूले पनि विकिपेडियाले देखाउने हरेक जानकारी सही छ या छैन भन्नेतर्फ भने सचेत रहन उपयोगकर्तालाई आग्रह गर्छन्। विकिपेडिया यस्तो बनाइएको छ कि जसमा जो कोहीले पनि यसको जानकारी र तथ्यहरूलाई परिवर्तन गर्न सक्ने सुविधा रहेको छ। कतिपय अवस्थामा यो प्रावधानले प्रभावकारी परिणाम दिए पनि कतिपय अवस्थामा यसको दुरुपयोग भएको पनि उदाहरणहरू छन्। भारतमा डिजिटल इन्डियाको कार्यक्रम शुरू गरिएका बेला त्यहाँका पूर्व प्रधानमन्त्री जवाहरलाल नेहरू र उनका बाबु मोतीलाल नेहरूको विकिपेडिया पेजमा परिवर्तन गरिएको थियो। नेहरूले जानकारी परिवर्तन गर्दा उनको हजुरबुबाको नाम परिवर्तन गरेर देखाइएको थियो। विवरण परिवर्तन गर्नेको दावी यो थियो कि उनका जिजुबुवा मुसलमान थिए। यो कुरा बाहिर आएपछि भारतमा ठूलै हंगामा मचिएको थियो। विकिपेडियामा राखिएका कतिपय जानकारी गलत र असान्दर्भिक भए पनि यसको बिना अहिले एक दिन बिताउन पनि मुस्किल छ। तर प्रविधिको दुरुपयोग गर्नेहरूसँग सावधान भएर यसको उपयोग गर्न सके विकिपेडिया 21औं शताब्दीका लागि ज्ञानको भण्डार भएर आएको कुरालाई नकार्न भने सकिन्न। एभिन्यूज टेलिभिजनका लागि मन्जु कणेलको रिपोर्ट।